महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदै काठमाडौँ उपत्यका लगायतका शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनको घुइँचो। भिजिट नेपाल दशकलाई सहयोग गर्न गैर आवासीय नेपालीलाई पर्यटन मन्त्री श्रेष्ठको आग्रह। विदेशमा रहेका नेपालीले आफ्नो ज्ञान, सिप, प्रविधि र लगानी गरेर मुलुकलाई सहयोग गर्नुपर्नेमा जोड़। ब्राजिलमा राष्ट्रपति निर्वाचनको दोस्रो चरणमा विपक्षी नेता लुला र राष्ट्रपति बोल्सोनारो बीच प्रतिस्पर्धा हुने। दोस्रो चरणको मतदान प्रक्रिया झनै चुनौतीपूर्ण हुने प्रक्षेपण। र इंग्लिश प्रिमियर लीगको म्यान्चेस्टर डर्बीमा सिटीद्वारा गोलको वर्षा, युनाइटेड 6-3 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदैछ। विशेष गरी आज शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी रातमा कालरात्रि गर्ने प्रचलन छ। आज दशैंघर, कोत लगायतका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा सप्तशती र देवी स्तोत्र पाठ गर्ने चलन छ। राति कालरात्रिका रूपमा पशु बलिको विधि र पूजा आजा सहित मनाउने गरिन्छ। पशु बलि नचढ़ाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौंला, कुविन्डो, मुला र नरियल आदि बलि चढ़ाई पूजा आजा गर्ने गर्दछन्। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकाको दशैं घरमा बोका र राँगाको बलि सहित कालरात्रि पूजा गर्ने गरिन्छ। काठमाडौँ उपत्यकाभित्रका शक्तिपीठहरू भद्रकाली, नक्साल भगवती, शोभा भगवती, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, संकटा, वज्रबाराही, दक्षिणकाली लगायत मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता भगवती, काभ्रे पलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, दोलखाको कालिन्चोक भगवती लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। महाअष्टमीकै अवसरमा आज रेडियो कान्तिपुरले काठमाडौँको दक्षिणकालीबाट प्रत्यक्ष प्रसारण गरेको छ। यसै सन्दर्भमा महाअष्टमीको महत्वबारे संस्कृतिविद भवानी खतिवड़ासँग हामीले कुराकानी गरेका छौं।
अष्टमी विशेष गरेर सिद्धिदात्रीको पूजा गर्नुभन्दा पहिले महागौरी भगवतीको पूजा गर्ने यो अत्यन्तै ठूलो महत्वपूर्ण पर्व हो। महागौरी भगवतीको आराधना गर्नाले सम्पूर्ण ऐश्वर्य, विद्या, आयु र विभिन्न किसिमका सिद्धिहरू पनि प्राप्त हुन्छन् र जुन मनुष्यले आफ्ना मनमा जस्तो जस्तो कल्पना गरेर भगवतीको आराधना गर्दछ ती सम्पूर्ण संकल्पहरू, सम्पूर्ण इच्छा, आकांक्षा, अभिलाषाहरू पूर्ण हुन्छन् भन्ने शास्त्रीय मर्यादा छ र यही मर्यादामा रहेर हामीहरू आज भगवती जगदम्बा जगतजननी भगवतीको पूजा गरिरहेका छौं, आराधना गरिरहेका छौं र सबैले सम्पूर्ण प्राणी मात्रलाई आफ्ना हृदय रूपी आकाशमा रहेर आँखालाई देख्ने शक्ति, कानलाई सुन्ने शक्ति, वाणीलाई बोल्ने शक्ति, मनलाई संकल्प विकल्प गर्ने, बुद्धिलाई निश्चय गर्ने, चित्तलाई चिन्तन गर्ने शक्तिको आवश्यकता पर्दछ। त्यो सम्पूर्ण आवश्यकता पूरा गर्ने भगवती जगदम्बा जगत जननीको आराधना गर्ने दिन हो।
कालरात्रि किन गरिन्छ?
कालरात्रि भनेको चाहिँ जम्मा रात्रि भनेका चारवटा, विशेष गरेर कालरात्रि, महारात्रि, मोहरात्रि, सदारुणा भनेर यस्ता कालरात्रि, महारात्रि, मोहरात्रि र यी रात्रिहरूको चर्चा गरेको छ। र यहाँ सही रूपमा भन्ने हो भने रात्रि शब्दका अर्थ हुन्छन्, रात्रि शब्दको अँध्यारो भन्ने पनि हामी अर्थ गर्छौं मूल रूपमा, स्थूल रूपमा अर्थ गर्दा। तर रात्रि शब्दको अर्थ हो के त भन्दा रात्रम च ज्ञान वचनम, ज्ञान प्राप्तिका निमित्त हो। ज्ञान किन भन्दा विशेष गरेर आध्यात्मिक दृष्टिले हेर्दा, आध्यात्मिक दृष्टिले विचार गर्दाखेरि यो सम्पूर्ण चराचर जगत अहिले अन्धकार रूपी, अज्ञान रूपी अन्धकारमा रुमल्लिरहेको अवस्था छ र यो अन्धकार रूपी अज्ञानबाट पार गर्नका निमित्त अज्ञान रूपी अन्धकारको बीचमा प्रकृष्ट प्रकाश प्रकट गर्न सामर्थ्य, प्रकट गर्ने शक्ति प्राप्त हुने हुनाले आजलाई सम्पूर्ण काललाई पनि जितेर वास्तवमा आफू कालभन्दा पनि माथि पुग्ने शक्ति आर्जन गर्ने हो दिन हुनाले, त्यो ज्ञान प्राप्त गर्ने दिन भएको हुनाले यसलाई आध्यात्मिक दृष्टिले विशेष गरेर कालरात्रि भनेको हो।
बलि भनेको पशुत्वको बलि भन्छन्, तर यहाँ त पशुकै बलि दिइन्छ। हाम्रो शास्त्रले के भन्छ?
अब यो विशेष गरेर हेर्नुहोस्, यो बलि शब्दको अर्थ चाहिँ उपहार हो। हेर्नुहोस्, सही रूपमा बलि शब्दको अर्थ उपहार हो, बलि शब्दको अर्थ समर्पण हो, बलि शब्दको अर्थ वस्तुतः यो पूजा विशेष पनि अर्थ लाग्छ। तर सामान्यतया अब यो बलि शब्दको अर्थ चाहिँ पशु बलि गर्नै पर्छ भन्ने सम्झेर अब वस्तुतः पञ्चबलि गर्ने पनि परम्परा चलिरहेको छ। यो अहंकार रूपी पशुलाई, अविद्या रूपी पशुलाई, अज्ञान रूपी पशुलाई बलि दिने चाहिँ वास्तविक दिन हो। तर स्थूल रूपमा यसरी पञ्चबलि दिने भनेर पशुको पनि बलि दिने परम्परा छ। तर यो पशु बलि भनेको चाहिँ विशेष गरेर तीनटा गुण छन्, सत्वगुण, रजोगुण, तमोगुण। विशेष गरेर तमोगुण प्रधान यो उपासना हो। सत्वगुण प्रधान उपासना गर्दाखेरि चाहिँ विशेष गरेर अज्ञान रूपी पशु, अहंकार रूपी पशु, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका यी 6 शत्रु रूपी पशुलाई चाहिँ बलि दिनु चाहिँ शास्त्र सम्मत र शास्त्रको निष्कर्ष निस्कन्छ। तर अब यो निष्कर्ष निकाल्नका लागि अलिकति शास्त्रको गहन अध्ययन गर्नुपर्दछ, गहन चिन्तन गर्नुपर्दछ र त्यस कारणले यो गहन चिन्तन र गहन अध्ययनको अभावले गर्दाखेरि पशु शब्दको अर्थ सामान्य बोका आदि नै सम्झिएर पशुलाई बलि दिने परम्परा छ। यो अलिकति सही रूपमा शास्त्रको मर्ममा उभिएको परम्परा चाहिँ यो होइन, तैपनि लोकमा यो चलन छ। यसलाई बिस्तार बिस्तार संशोधन गर्दै लानुपर्दछ भन्ने मेरो राय हो।
निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको मनोनयन पत्र दर्ता गर्न 7 दिन बाँकी रहँदा आवश्यक कागज पत्रको सूची सार्वजनिक गरेको छ। निर्वाचनमा मनोनयन दर्ता गर्नका निम्ति उम्मेदवारी दिने व्यक्तिले ती कागज पत्र मनोनयन पत्रका साथ संलग्न गर्नुपर्ने आयोगले जनाएको छ। मनोनयनका निम्ति प्रतिनिधि सभा निर्वाचन अघि उम्मेद्वारको योग्यता, राजीनामा, पेशकी, बेरुजु आदि विषयमा सो घोषणा पत्र बुझाउन निर्वाचन आयोगले मापदण्ड तय गरेको छ। उम्मेद्वारको वैयक्तिक विवरण, मतदाता नामावली, प्रस्तावक र समर्थकको विवरण, सम्पत्ति विवरण, धरौटीको रसिद लगायत 8 प्रकारका कागज पत्र मनोनयन पत्रसँगै बुझाउनु पर्नेछ।
आगामी 2023 देखि एक दशकलाई भिजिट नेपाल दशकका रूपमा मनाउने पर्यटन मन्त्री जीवनराम श्रेष्ठले बताउनु भएको छ। मुलुकको अर्थतन्त्रको मेरुदण्ड नै पर्यटन क्षेत्र रहेकाले यसको विकासमा सरकारको उच्च प्राथमिकता रहेको मन्त्री श्रेष्ठको भनाइ छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको सम्मेलनमा सहभागी हुन क्यानाडा भ्रमणमा रहनुभएका श्रेष्ठले नेपाली समुदायले आयोजना गरेको कार्यक्रममा बोल्दै मुलुकका लागि आगामी दशक निकै महत्वपूर्ण हुने बताउनुभयो। विदेशमा रहेका हरेक नेपालीले एकजना मात्रै विदेशीलाई नेपाल भ्रमणमा पठाउन सके निकै ठूलो योगदान पुग्ने श्रेष्ठले बताउनुभयो। नेपालको सामाजिक आर्थिक क्षेत्रमा विदेशमा रहेका नेपालीले आफ्नो ज्ञान, सिप, प्रविधि र लगानी गरेर सहयोग गर्नुपर्ने श्रेष्ठले जोड़ दिनुभएको क्यानाडाको राजधानी ओट्टावा स्थित नेपाली दूतावासले जनाएको छ।
मकवानपुरको हेटौँडा 15 चुरियामाई मन्दिर नजिक गैराती भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सो सड़क खण्डमा भएको यात्रु बस दुर्घटनामा घाइते 36 मध्ये 6 जनाको अवस्था गम्भीर छ। काठमाडौँबाट दमकतर्फ जाँदै गरेको ना 7 ख 2032 नम्बरको रात्रि बस आफै अनियन्त्रित भएर राति करिब 1 बजेको समयमा नालीमा खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले जानकारी दिनुभयो। झापाको दमक 5 का 60 वर्षीय दिल्ली बहादुर दर्जी र मोरङ बेलबारी नगरपालिका 8 की अन्दाजी 51 वर्षीय कल्पना राजवंशीको दुर्घटनामा परी मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते 36 मध्ये 30 जना सामान्य उपचार पश्चात डिस्चार्ज गरिएको र थप उपचारका लागि 2 जनालाई काठमाडौँ, 3 जनालाई भरतपुर रिफर गरिएको र 1 जनाको हेटौँडामै उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलमा राष्ट्रपति निर्वाचनको दोस्रो चरणमा विपक्षी नेता लुइस इनाको लुला दा सिल्भा र राष्ट्रपति जयर बोल्सोनारो बीच प्रतिस्पर्धा हुने भएको छ। पहिलो चरणको निर्वाचनमा लुलाको पक्षमा 48% र बोल्सोनारोको पक्षमा 43% मत खसेको नतिजा ब्राजिलको निर्वाचन आयोगले विवरण सार्वजनिक गरेको छ। लुलाले 50% मत ल्याउन नसकेपछि दोस्रो चरणमा निर्वाचन गर्नुपर्ने भएको हो। आगामी 4 सातापछि दोस्रो चरणमा राष्ट्रपति निर्वाचन हुनेछ। मतगणनाको अघिल्लो परिणाममा राष्ट्रपति जयर बोल्सोनारोले अग्रता कायम गरे पनि अन्तिमतर्फ विपक्षी नेता लुलाले अग्रता कायम गर्न सफल हुनुभएको हो। राजनैतिक ध्रुवीकरणको चरम अवस्थामा रहेको ब्राजिलमा दोस्रो चरणको मतदान प्रक्रिया झनै चुनौतीपूर्ण हुने प्रक्षेपण गरिएको छ। विपक्षी नेता दा सिल्वाले भने मतदानमा प्रयोग गरिएका मेसिनहरूमा छेडखानी भएको दावी गर्दै आउनु भएको छ।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले शानदार जित निकालेको छ। म्यान सिटीले घरेलु मैदान इतिहाद स्टेडियममा म्यान्चेस्टर युनाइटेडमाथि 6-3 को जित निकालेको हो। सिटीको जितमा एर्लिङ हालान्ड र फिल फोडेनले ह्याट्रिक गरे। युनाइटेडका लागि एन्थोनी मार्सियलले 2 तथा जियोवानी डोस सान्टोसले 1 गोल गरे पनि हार भने टार्न सकेनन्। जितसँगै सिटी 8 खेलबाट 20 अङ्क जोडेर अङ्क तालिकाको दोस्रो स्थानमा यथावत छ। म्यान युनाइटेड 7 खेलबाट 12 अङ्क जोडेर छैटौं स्थानमा छ। यसैबीच गैराती नै भएको अर्को खेलमा लिड्स युनाइटेड र एस्टन भिल्लाले बराबरी खेलेका छन्। निर्धारित समयमा दुवै टोलीले गोल गर्न नसकेपछि एक एक अङ्क बाँडेका हुन्।
इंग्ल्याण्डले पाकिस्तान विरूद्धको 7 म्याचको T20I 4-3 ले आफ्नो पक्षमा पारेको छ। T20 म्याचलाई 4-3 ले आफ्नो पक्षमा पारेको छ। घरेलु टोली पाकिस्तानलाई गैराती 67 रनले हराउँदै इंग्ल्याण्डले पुरूष क्रिकेट इतिहासमा पहिलो पटक भएको 7 म्याचको सिरिज जितेको हो। इंग्ल्याण्डले 17 वर्षपछि पाकिस्तान भ्रमण गरेको हो।